पहिला चाहिँ यहाँसम्मै थियो, यहाँ परसम्मै थियो, अहिले चाहिँ अलिकति पर सरेको छ। जाडो जे होस् स्कुल हिँडेको कि पहिला हिँडेको थियो बोका पाकी
पनि खाइयो खाइयो नि त खाइयो अमिलो अरिना नि खाइयो खानु त खाइयो।
खाइयो हैन, चाखी चाखी हातमा लाई।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा हजुरहरूको सामने उपस्थित भइसकेको छु म सुमिरा राई। र आजदेखि चाहिँ अब भिडियो कन्टिन्यू गर्छु भनेको थिएँ अस्ति, अनि त्यही भएर कन्टिन्यू गरौँ भनेर कलेज गइन्छ आइन्छ, अनि त्यति धेरै त्यो कन्टेन्टै पाइँदैन, त्यही भएर अस्ति अस्ति चाहिँ मैले बनाउन छोडेको थिएँ, फेरि अब कन्टिन्यू बनाऊँ भनेर। हेर्न सक्नुहुन्छ कति पछि मैले मेरो घरमा भिडियो स्टार्ट गरेको छु। हाम्रो घर, हाम्रो मम्मी अघि उठिसक्नु भएको छ, अनि यहाँ हाम्रो कान्छी नि अघि उठेर यहाँ झाडु लाउँदैछ। आछु म चाहिँ भर्खर भर्खर उठेको अनि मुख धोएर यस्तो भिडियो स्टार्ट गर्न थालेको। यो हाम्रो घरमा चाहिँ बाख्राको बड्कुमलाई यो किन बोरामा अहिले नै लिएर लगाएर राखेको भने हामीले चाहिँ भर्खर भर्खरै गोठ उतैदेखि उयो आयो क्या, फक्सायो, गोठ बनाएको छौँ होइन। पहिलाको अलिक ठुलो थियो, 9 खाबे थियो, ए होइन 12 खाबे थियो पहिलाको, अनि अहिले 9 खाबे बनाएको। हेर्नु न घर त विचित्रै पो छ त, यता खोस्टाहरू राखेको छ। अनि यो नयाँ खोर बाख्रा खोर नयाँ खोर, पहिला यस्तो थिएन नि त, यो भर्खर भर्खरै बनाइसकेको हो, अनि त्यही भएर मजाले झेसहरू पन्साइसकेको पनि छैन। हेर्न सक्नुहुन्छ घर चाहिँ यस्तो छ, पुरै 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 फोहोरै फोहोर छ, फोहोरै फोहोर छ यो नयाँ गोठ बनाएको कारणले। पहिला चाहिँ यहाँसम्मै थियो, यहाँ परसम्मै थियो, अहिले चाहिँ अलिकति पर सरेको छ। जाडोले बाख्रा त हेर्नु न कस्तो भइगएको छ, मजाले बस्दैछन् भित्र गएर, जाडो लाग्दैछ होला तिनीहरूलाई। वासरुम पनि कसले खुल्ला गरेको। आमामामामा जाडो त भन्नुहुन्छ नि लास्टै बढेको छ। तपाईँहरूकोतिर कतिको जाडो छ कमेन्टमा भन्नु है। र यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। कमेन्ट चाहिँ गरिदिनु है, कता कताबाट के के हेर्दै हुनुहुन्छ, कतिको जाडो छ तपाईँहरूकोतिर। आमामामा जाडो भाले पनि बाँच्दैछ, हल्का घाम चाहिँ लाग्दैछ है हाम्रोतिर नि। लुङथुङ एरिया त बवाल देख्दैछ त। बिहान पख घाम अलिअलि हो कि होइन, हो कि होइन खालको लाग्छ। तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु। मैले भर्खर भर्खर हिजो अस्ति सुँगुरको पाठा लिएको छु। ओ बुच्चे, ओइ ओ कान्छी उठ। यहाँ छ यो अलिकति ठुलो चाहिँ यहाँ छ। के गरेको तिमी चारो मागेको हो? तिमीलाई त चारो नदिने, यिनीहरूलाई बिहानको खाजा दिने बेला भइसक्यो, जहिले यहाँ आएर माग्छ। यी यहाँ छ सानो सुँगुर, सानोलाई चाहिँ चारो तताएर दिने, तर ठुलोलाई पनि अहिले त जाडो छ नि, तताएरै दिन्छौँ हामी चारो। यो चाहिँ आजभोलि चाहिँ अलिअलि काम गर्छ है, पहिला त गर्थेन। अब चाहिँ म चाहिँ कोदो कुट्नु पर्ने छ हौ। कोदो कुटेर कपाल धुलाएर अनि तयार भएर स्कुल जानुपर्ने हुन्छ। हाम्रो मम्मीजी यहाँ के गर्दै हुनुहुन्छ? अम्मा धुवा त सानो निकाल्नु हुँदैछ नि तुल्लुलु। यो कोदो चाहिँ यसरी हामी भारमा लाउँछौँ, अनि र अब यसलाई तताएर तताएर अनि त्यसपछि कुट्ने लट्ठी हुन्छ या ठोक्ने हुन्छ, टुङ्की टुङ्की कुट्नुपर्छ यसलाई। अब कुट्न आँटेको भएको तातिएको भने कुटौँ।
छुचु जाडो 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 जाडो, लास्टै जाडो। साथीहरू अब हामी चाहिँ मम्मीसँग कोदो कुट्न आँटेको। क्यामेराम्यान हाम्रो कान्छी छ, स्टिक नभएर यहाँ गाह्रो छ। यसलाई चाहिँ कुटेर पकाएर माघे सङ्क्रान्तिमा जाँड बनाएर लसुनको पत्तामा छ्वाइया झानेर तरुल हुन्छ कि केसँग खाने हो। कस्तो हामीले त अस्ति नै यसको कोदोको ढिँडो पनि खाएको, भिडियो बनाएको थिइनँ त्यो बेला। कोदोको ढिँडो अब फेरि खाएको बेला म भिडियो बनाउने नै छु। ढिँडो सिस्नो र ढिँडो खानु, तर सिस्नो खानै हुँदैन यो साल हामी। ओ अब चाहिँ यसको पालो कुट्ने भिडियो बनाइदिनु पो भन्दै आउँछ त। म कुट्छु भिडियो बनाइदिनु भन्दै। तैँले यस्तरी त एक महिनामा चाहिँ दाना झारिसक्छस् होला। एकचोटिमा एक दाना दाना झार्दैछ होला। मैले चाहिँ कपाल चाहिँ धोइसकेँ छु। जाडो लास्टै जाडो, टाउकै निदाइ गयो यस्तो यस्तो त भागहरू। के गर्दैछ नि यहाँ चाहिँ? छु कुटिसकेको। हाम्रो कान्छीले कस्तो कुटेछ है, म यहाँ देखाउँछु। छु जाडो घाममै आइपुगेको छैन हाम्रोमा त। मम्मीले कुट्नु हुँदैछ त कान्छी, अनि भयो सक्को अरे। देखाउनु त रातो भएको भएन फुकेर क्या म।
रातो त
यतिको भएको छ, यतिको भयो भने हुन्छ। यी सबै धुलो सरी हुनुभएको छ यसको धुवा। केलाएर पिनेर ढिँडो खाने, रोटी खाने, के के खाने खाने। अब चाहिँ खाना खाएर तयार भएर स्कुल जानुपर्ने हुन्छ। सो साथीहरू म चाहिँ कलेज जानलाई रेडी भइसकेको छु। हाम्रो कलेजको ड्रेस चाहिँ यहाँ चाहिँ ज्याकेटसँग यत्रो भएको छ भारी, किनभने उकालो छ बाटो, उकालोमा गर्मी हुन्छ लगाएर जाँदा। अनि अहिले माथि जाडो भएपछि मात्रै लाउने। लु हामी गएको के नगर्नु। हाम्रो कान्छी चाहिँ अघि यहाँ तयार भएर पर्खिँदैछ। हामी चाहिँ लागेको। यहाँ सुँगुरहरूले चाहिँ चारो खाँदैछन्। लु जाऊ। घाम कस्तो मस्त आएको छ, मजा। यतिखेर चाहिँ आइपुगेको छ, कपाल सुकेकै छैन। लु जाउँ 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 जाउँ। मेरो साथीहरू चाहिँ यहाँ भेला भएको छौँ सबैजना। केटाकेटीहरूले चाहिँ टिफिन बोक्छन्, यसरी पानी पनि बोक्छन्। हामी पनि खान पाइन्छ। हामी चाहिँ मैले नि अस्ति अस्ति चाहिँ एक दुई दिन लगेँ टिफिन, साथी साथी खान्थ्यौँ। अनि अहिले चाहिँ फेरि क्यान्टिन खुल्ला भएको छ, क्यान्टिनमै खान जान्छौँ। हिँड्न नसक्ने त म पो त ए पेट दुख्यो, पेट बिहान बिहान चिप्लो घिउ दिएर बोला चिप्लो पेट दुख्दैछ। आयो।
के अरे
किन हगेको छैन?
ऊ तेरो बहिनी हेलो गाइस, म हगेको छैन भन्न भन्दैछ।
के कसो उताबाट लाइट परेर म यता मलाई छोडेर जान्छ, अगाडि जान आँटेको दिँदैनन् यिनीहरूले। केटाहरू चाहिँ गइसक्यो। ज्याकेट छ हौ, अनि कत्रो ठुलो देखिँदैछ।
मेरो पनि हेर त धेरै पो देखिँदैछ
के लगाइस्? अघि त सानो थियो त।
टोपी। ओइ मेरो पनि त
खोइ तेरो चाहिँ। आया, कस्तो घरदेखि स्कुलसम्म उकालै उकालो छ हौ, मर्नु हुन्छ। अनि आउँदाखेरि चाहिँ फेरि ओह्रालोको ओह्रालो भोगाएको बेला खुट्टै लाग्दैन, ओह्रालो झर्नुपर्छ। हामी चाहिँ उकालोमा फेरि हामी चाहिँ जाँदैछौँ। मेरो नदेखाउ, भारी नै पार्ने हुन्छ।
जे होस् स्कुल हिँडेको कि पहिला हिँडेको थियो बोका पाकी फर्केर। स्कुल हिँडेको कि पहिला हिँडेको थियो बोका पाकी फर्केर।
देखा आपने लापरवाही का नतीजा है।
यत्रो छ क्या हुडी हानेर यहाँ हालेर।
परन्दासी यो
निर्मला। यहाँ चाहिँ निर्मला स्कुलको नानीहरू जाँदैछ।
के पो उत्तरेको छ
कुद
के छ?
सासु
कुद लाजाले।
कस्तो कति राम्रो छ क्या तर
हामी चाहिँ पुरो लस्करै निस्किँदैछु मजा। केटाहरू चाहिँ गइसकिसके हो कि आएको छैन, एकैछिनमा भेटिहाल्छन् हामीलाई त। यस्तो उकालो बाटो छ, बाटो नि डेन्जर, हिँड्नै सक्दिनँ म त झन्। निस्किँदैछ नि यिनीहरू चाहिँ मेरो जन्ती हिँडेको अरे,
पुर्याउनु के को जन्ती?
मेरो पुऱ्याउनु हिँडेको अरे। हिँड्नु नसकेर म
पुऱ्याउनु त
कस्तो भइसक्यो, गाह्रो छ। हामी बल्ल बल्ल पाप्ले पानी पुग्यौँ है। यहाँ चाहिँ प्रायः सबै उता पिप्लेको, अनि यहाँ हाम्रोबाट आउने त्यही पानी खानलाई यहाँ बस्छ, थकाइ मार्छ, शीतल छ। यता पछाडि चाहिँ कोनि के गफ गर्दैछन्। पानी देऊ न मलाई पानी।
पानी खानु।
साथीहरू, म चाहिँ गर्मी भएर यो ज्याकेट झिकेको झोला पनि गर्नु पर्यो।
त्यसो चाहिँ बस न।
म आउँदैछु, म अलिक छिटो हिँड्छु।
र अब चाहिँ स्कुल पुग्न लागेको होइन, स्कुलको प्लेटफर्म पुगिसक्यौँ। यो चाहिँ पुरानो स्कुल हो, पहिला यहाँ थियो, अहिले चाहिँ माथि न्यु बनेर माथि छ त्यो सिँढी। अब त्यो अब स्कुलमा त फोन लानु दिँदैन नि त, फोन लगे पनि अब चलाउन पाइँदैन नि त। अनि त्यही भएर चाहिँ अब एकैचोटि भेट्नेछौँ हामी अहिले कलेज छुट्टी भएपछि। अनि दिनभरि के के भयो होइन, के के पढ्यो, के कस्तो रमाइलो भयो नरमाइलो भयो, म सब डिटेल्समा अहिले अन्तिममा बताउने छु। भेट्नेछौँ हामी अहिले स्कुल छुट्टी भएपछि है त। साथीहरू, अब चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ स्कुल छुट्टी भइसकेको छ, अलिक ढिलो भयो। अब राष्ट्रपति चल्न आँटेको छ नि त फेरि यो वर्षको, अनि त्यही भएर त्यही राष्ट्रपतिको तयारी गऱ्यौँ। एकछिन भलिबलहरू भयो, अनि त्यो रनिङहरू एकछिन थोरै गराइयो। आधीको आधारभूतको चाहिँ यहाँ हाम्रै स्कुलमा हुने, अनि त्यही भएर ट्राई गरायौँ, प्र्याक्टिस गरायौँ केटाकेटीहरूलाई। अनि हामी चाहिँ अब लागेको यतिखेर चाहिँ पुरै यो साइड हाम्रोतिर चाहिँ घाम डुबिसकेको छ पुरै, पल्लो पारी चाहिँ अलिअलि छ घाम। यहाँ छन् मेरो साथीहरू, आधी जति विद्यार्थीहरू चाहिँ गइसक्यो। अलिक हामी चाहिँ अब भलिबल सिकाउँदै थियौँ, रोटेसनहरू सिकायौँ होइन, पोजिसनहरू सिकाउने हुँदाखेरि एकछिन बस्यो। र अब यहाँदेखि जाने अनि सामान किन्ने काम होला केटीहरूको, मेरो त छैन सामान।
म तिमीलाई
काँच सर चाहिँ हाम्रो पछाडि पछाडि आउनु हुँदैछ, उहाँको घर उता लुङथुङ हो नि त। अनि अरू सरहरू त माथि स्कुलमै बस्नुहुन्छ। साथीहरू आइ हामी चाहिँ अब चाहिँ घर पुग्न आँटेको, त्यहाँ झरिम कलेजदेखि झरिम। अनि सामानहरू यिनीहरूले किन हौ, के के सामानहरू बोक्दैछन्, ऊ के के छ
चिउरा, साबुन, स्याम्पू, चिम्टी, लाबल।
साबुन, स्याम्पू, चिम्टी,
ल बस न यहाँ। कसलाई त चिन्ती, कसलाई कसलाई
स्याम्पू, ए स्याम्पू लाइक लेखिनी।
ऊ यसको पो। आज अब दिनभरि के के भयो भनेर सुनाउँछु भनेको थिएँ, यिनीहरू देख्ने छैन होला। यता बस न, के के भयो सुनाउँछु भनेको थिएँ, आज के के भयो लु भन त तिमीहरू पहिला, अनि म भन्छु।
आज खासै केही पनि भएन, बल खेलियो।
बल चाहिँ धेरै खेलियो।
बल खेल्दा खेल्दा रास्तापट्टि रनिङ सिला आउँदैछ अरे।
किन बल खेल्यो लु भन त,
अनि त्यो ऊ माथि त्यो
कहाँ आइपुग्यो अरे?
18, 19, 20, 21 भयो
घोडतारदेखि निम्तो पठाएको उता फरमधुरातिर।
मात्र। अब 6 दिन बाँकी आधारभूतको, त्यसपछि 23, 24, 25, 26 गतेदेखि हाम्रो छ।
अनि 6 दिन 26 6 7 9 दिनपछि हाम्रो हुन्छ।
अनि त्यही भएर ट्राई गरेको।
ट्राई गरेको, तर के ट्राई गरे पनि जतिको तति नै रहेछ।
यो भाइले खतरा उब्रिन्छ।
बढेको पनि छैन, घटेको छैन,
यो चाहिँ मेरो दुःख,
बडो दुःख लागिरहेको छ होइन।
बरु सेलेक्सनै नहुँ जस्तो लाग्दैछ मलाई त।
सेलेक्सन गर्ने मान्छे म हो, म त गर्दिनँ होला फेरि यसलाई।
म त यस्तो सोध्छु कि होइन भन्दिनँ,
हामीलाई भन्न पुरै सेन्टी भएर भन्दैछ यसले त।
अब बलै नखेल्नु भन्दैछु क्या।
किन
जनता जान्न चाहन्छ,
ल
किन तपाईँ बल खेल्न चाहनुहुन्न?
बोल्न कस्तो इन्टरभ्यू दिने र लिने मान्छे यसरी हाँसेपछि त अनि जनताहरू त अनि
जति गरे नि
हजुर हजुर,
यति उब्रे नि हुन्थ्यो नि, यति यति
त्यति उब्रिनुहुन्छ त तपाईँ त्यति। अब बल खेल्दा बल हान्दाखेरि उब्रिनुहुन्छ नि त, यति त भुइँ छोड्नुहुन्छ।
छोड्छु छोड्छु म
छोड्नु त,
भएन भन
भन न भन, कस्तो दामी छ।
हस्, मलाई त लाज लाग्यो।
अस्ति त नलागेको, अस्ति त नलागेको भन न खुरखुरा।
लाज किन? ल ल,
म त अब कस्तो बल खेल्नु जानु मन लाग्छ छैन क्या, ऊ ढुङ्गो सँग खेल्नु जानु।
किन कहाँ छ ढुङ्गो
ढुङ्गो 11वटा राखेर तपाईँ एक ठाउँमा।
एक्लै
हजुर हजुर।
हजुर, अनि अरू केही भन्न चाहनुहुन्छ?
आइयो
पत्रकारलाई यसरी हात लाउने, पत्रकारलाई हात
दिनभरि यस्तै भएको हो त नि।
मिडिया मिडिया दिनभरि हाम्रो सुरु विषय काजल सरको पढाइ भयो।
छोड्दैन यो भन्दैछ क्या, भन्नुहोस् न, यसले भन्छ
लागेको हो नि त।
अनि सुरु विषय काजल सरले पढाउनु भयो, मजाले पढ्यौँ।
हजुर,
दोस्रो विषय ऊ भरत सरको राष्ट्रपति रनिङ सिलको के पो कुराहरू छलफल गर्दा विषय गयो। थर्ड विषयमा पनि झन्डैले पढिएन। चौथो विषय पनि, चौथो विषय के हो, विधान सरको त पढ्नै पर्छ,
पढेन भने यत्रो भर्ताले सुम्लाउनुहुन्छ होइन।
हान्छ। कति दिन भएको त्योमा
त्यति नै सक्क। ल त साथीहरू दिनभरि के के भयो, के के गर्यो, क्यान्टिन गयो के हो, क्यान्टिनमा खाजा खाएको भन्, छिटो खाजा खाएको भन्।
के गर्दैछन्
खाजा खाएको।
क्यान्टिनमा त हामी मात्रै गएको, बल खेलेर 15 रुपियाँ जितेर गएको क्यान्टिन खानु होइन, क्यान्टिनमा खाजा खानु गएको।
अनि ऊ त आफू चिन्थ्यो अगाडि गएको
यो आफै खानु जाने, अनि हामीले बल खेलेर जितेर जितौली
जितेको, तर म चाहिँ हारेकै, म चाहिँ हारेकै।
15 रुपियाँको थुक्पा एउटा खाएको नि तिमीहरूले, एक फुक क्या।
थुक्पा होइन, हामीले चक्लेट दुई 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 खाएको, दुई दुईटा दुई दुई दुईटा खाएको
चकेट खाएको दुध दुईटा पो त हामी त
म चाहिँ अगाडि नै हाम्रो कान्छीसँग क्यान्टिन गएको थिएँ, अनि खाएर म चाहिँ बल खेलेको। यिनीहरू चाहिँ उल्टो गर्छन् क्या जहिले, पहिला चाहिँ टिफिनमा बल खेल्छन् खेल्छन्, अनि त्यसपछि जब सरको विषय आउँछ अनि त्यसपछि ऊ गर्छ जान्छ क्यान्टिनमा।
स्कुलको बारेमा
यिनीहरूको त त्यस्तो पो छ त।
तर क्यान्टिनमा नि हामी पुग्दा थुक्पा मात्रै ठिक्क 5 झाप रहेछन्।
हो।
खाइयो थुक्पा पनि खाइयो, खाइयो नि त खाइयो।
खाइयो होइन,
अमिलो अरिना नि खाइयो, खानु त खाइयो, खाइयो, खाइएको त खाइयो।
चाखी चाखी हातमा लाई लाई खाएको यार मिलो होइन। र पनि अनि हामीले चाउचाउ एउटा एउटा खायौँ
चाउचाउ पनि पो त नि उ गरेर खाइयो।
पैसा जति खातामा चढाएर आइयो।
पानीमा।
पैसा जति त सुनिल दाजुको एउटा 4 लाइन कपी रहेछ।
फोर लाइन कपी हो
4 लाइन कपीमा त्यहाँ मेरो नाम रहेछ नि क्या।
दिप्सना राई थियो, हेरेको मैले पनि।
अनि मेरो नाम रहेछन। अनि मेरो नाममा मैले जम्मा 60 रुपियाँ खाइयो। 60 रुपियाँमा 10 रुपियाँ त तिरियो नि, 10 रुपियाँ तिरियो।
10 रुपियाँ तिरियो त बिस्कुटको, टाइगर बिस्कुटको, टाइगर बिस्कुटको, टाइगर बिस्कुटको, टाइगर बिस्कुट खायौँ।
टाइगर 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 टाइगरको तिरियो। अनि पछि बाँकी रह्यो 50।
50 रुपियाँ।
50 चाहिँ अब माल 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 हुन्छ, माल बेचेपछि तिर्ने क्या,
मलाई हँसाएको हँसाइ त क्यामेरा हल्लेको। आया भोक लागिसक्यो यिनीहरूले हँसाउँदैछ।
तिरेपछि
जब ल साथीहरू, आज के के भयो मेरो साथीहरूले भनिदिइहाल्यो। र यति बेलासम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूलाई मेरो भिडियो सजिलैसँग मिलोस् भन्दै आजको भिडियोबाट अन्त्य भएर जान चाहन्छु।
हेलो गाइस, अब हेलो गाइस, हामी पनि
भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनु होला, खुसी रहनु होला है त। Bye Bye
bye bye. भोलि पनि खेल्ने नि फेरि हामी बल।
bye bye
भोलि त एक विषय मात्रै पढाइ भएर।
bye.